सरकारले नेपाल भारत सीमा समस्यालाई कूटनीतिक छलफल मार्फत दीर्घकालीन रूपमा समाधान गर्न प्रतिबद्ध रहेको बताएका छन्। मन्त्री परिषद बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै शिक्षा मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने पक्षमा सरकार रहेको बताएका हुन्। मन्त्री पोखरेलले प्रधानमन्त्रीले सीमा विवाद सम्बन्धी काम अगाडि बढाउने क्रममा नेपालले पनि सीमा मिचेको छ भन्ने कुरालाई अर्कै अर्थ लगाइएको बताए।
ठाउँमा चाहिँ नेपालको डिप्लोमेटिक नोट इन्डियालाई पठाएको छ, इन्डियाले नि पठाएको छ। दुई देशहरू बसेर टेबल टक गरेर जति पनि सीमा विवादहरू छ त्यो चाहिँ मिलाउने भन्ने कुरा प्रधानमन्त्रीज्यूले नै भनिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ।
प्रवक्ता पोखरेलले नेपालले भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति प्रधानमन्त्रीले नदिएको भन्दै पुनः संसदको रेकर्ड सुन्न सुझाव दिए। त्यस्तै उहाँले जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको प्रतिवेदन औपचारिक रूपमा प्राप्त भएपछि आवश्यक प्रक्रिया अघि बढाइने पोखरेलले स्पष्ट पारे। सरकारले भूमि समस्या समाधान समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कास्कीका बलभद्र बास्तोलाको अध्यक्षतामा समिति गठन गरेको हो। समितिको सदस्यमा अमीर प्रसाद नेउपाने, पद्मिनी सोती, डाक्टर रेहना श्रेष्ठ रहेका छन्। त्यस्तै सरकारले भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिन थप गरेको छ।
2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न गठित अध्ययन समितिको कार्यावधि 45 दिनले थप गर्ने। अर्को भूमि सम्बन्धी छ। भूमि समस्या समाधान समितिको अध्यक्ष पदमा श्री बलभद्र बास्तोला कास्की तथा सदस्य पदमा श्री अमीर प्रसाद नेउपाने काठमाडौँ र पद्मनीति सोती लमजुङ र डाक्टर रोना श्रेष्ठ काठमाडौँलाई नियुक्ति गर्ने।
त्यस्तै सरकारले सशस्त्र प्रहरी नायब महानिरीक्षक अर्जुन कुमार पोखरेललाई सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको छ।